कति काम गरिरह। राम्रोसँग माझ केटा त्यतिका वर्ष बित्यो, मेरो ससुरालीबाट दाइजो दिएका भन्थे ल दिइराख तिमीलाई ल अझै ल यो पनि ल ल यो यति भएपछि त ठिक्क यही बेला कहाँ गयो, 3-4 दिन बितिसक्यो। यसो घर कुर भन्छ, अब घर कुर्ने भन्दा अरू काम केही छैन। ट्याङ्ग लाएर आहा, बुढाको पलङ त कति लचक लचक गर्दो रहेछ है। यही पलङमा सुत्ने, सिरानी पनि मालाले पो हाल्दा रहेछ नि बुढा त। आइया, पलङमा सुत्दा त कति आनन्द पो आउँदो रहेछ है। एउटा गीत गाइ पो दिनु। हे देउराली बन्यो ढुङ्गाको, तिर्केलाई मान्छे जुङ्गाको, काटिदिउँला बरु।
ल तेरिका। ए बाबु, गाडी रोक रोक, गाडी रोक बाबु, गाडी रोक। ल यहीँ हो ओर्लिने। उयो भाडा कति हो भाडा?
500, 500।
500? के भन्छ अरे 500?
उहाँदेखि आएपछि 500 रुपियाँ दिन पर्दैन?
के को उहाँदेखि यहीँ मात्र चढे होइन? त्यही पनि विद्यार्थी कार्ड छ मेरो।
तपाईँको भाडा 500 हो बा, 500 दिनुहोस्।
यहाँ कार्ड छ, कार्ड,
यो वृद्ध भत्ता खाने बेला के का कार्ड?
विद्यार्थी कार्ड मेरो छोराको।
विद्या ए छोराको
छोराको कार्ड बोकेर आयो, अझ डिस्काउन्ट छैन है।
धेरै गन्धन गन्धन नगर्नु।
बढाएर ल 50 रुपियाँ,
500 भाडामा 50 रुपियाँ दिएर हुन्छ?
एउटा जिरो थप न।
कहीँ गएको क्या कन्जुस बुढा।
लिने भए लि, नत्र यही पनि दिन्न।
जाउँ जाउँ गुरुजी।
ल नि त, यति गाडी चढेको 500 मात्र बरु हिँड्न पर्यो। बल्ल तल्ल आइपुग्यो गाडी। आफ्नो घर आउन पनि साह्रै रमाइलो। घर त आइयो, यी कता छन् कुनी। यो त मेरो बाटो होइन भने। ल हेर त, मेरो ससुराले दाइजोमा दिए बाटो यसरी घोप्ट्याएर मरेछ होइन मानेको। ल हेर, कुच्याएछ भने लौ मानेको। अब बर्बाद बनायो नि त। कहाँ हो त त्यो? ल हेर, यी यतातिर थाल्छ। ए भगवान्, यसले त गर्नु गर्ने हो नि। ए बुढा किन यता? ए पाहुना पो रहेछ नि। माने कहाँ गएछ? खै त माने? माने खै त माने? होइन, चितुवा घुरे झैँ घुरे कहाँ हो माने? ए यहाँ पो बसालिरहेको छु। ओइ माने, के को चोर? तँ चाहिँ चोर। के गरेर मसारिरहेको? हेर बटारे धनु त बटारे झैँ बटारे। के भयो?
मालिक साहब आउनुभयो?
होइन त भाग्यमानी भएस्।
हो क्या रे मालिक साहब? अनि कस्तो चोरा जस्तो सुटुक्क आएको त।
अब घरमा के के कसो भयो भनेर हेर्नलाई आने चोर जस्तो हो र। अनि खै त के अरे यो भाँडाकुँडा जम्मै लथालिङ्ग छ, लुगा जति जम्मै फोहोर छ, यो अगाडि ढुङ्गो किन राखेको हो?
पिँढी बनाएको मालिक साहब।
पिँढी यस्तो हुन्छ पिँढी।
अनि यो भाँडाकुँडा चाहिँ च्याट्ट धारामा मस्काएर च्याट्ट ल्याएर यहाँ सुकाएको।
ए यसरी सुकाउने हो यो भाँडा जम्मा हराउँछ, चोरी हुन्छ।
अनि एक ठाउँ जम्मा
अहिले कबाडीले भेट्यो भने उठाएर लिएर जान्छ।
भेट्यो भने त लगिहाल्छ नि मालिक साहब, तर म त्यसलाई कहाँ भेट्न दिन्छु र मालिक साहब?
तैँ कबाडी जस्तो के कबाडीले भेट?
मालिक साहब कहाँ राखौँ?
यहाँ राखे, यहाँ यहाँ यहाँ
यहीँ
भाँडा राख्ने ठाउँ देखाएको छैन, भित्र भाँडा राख्ने ऱ्याकमा।
सोधेको नि त। अनि
भाँडा चाहिँ कहाँ राख्ने भनेर सोध्नुपर्छ। खानेकुरा भए क्वाप्प खान्थ्यो, खाउँ कि नखाउँ भनेर सोध्छ।
अनि अब तपाईँले मैले नसोधिकन केही गरे त तपाईँले के गरे?
किन गरे होइन?
जे नि सोधेर त
जे पनि तैँले नसोधिकन गर्छस्। कुर्सीले एउटा बस्नु पर्यो।
पिँढिया बस्नु न, पिँढीमा
के बस्दैन पिँढीमा? कुर्सीले मालिक जस्तो मान्छे पिँढीमा बस्छ भने
चोरै क्या हो मालिक साहब हाम्रो कुर्सी त।
छोडिहाल्छ नि।
यहाँनिर बस्नु मालिक साहब, च्याट्ट लाएर ल बस्नु बस्नु ल च्याट्ट। उठ्नु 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 न उठ्नु।
हात काम्न त उठ्छ तैँले। बङ्गलो बाबु तैँले त मलाई यो बुढेसकालको हड्डी उत्तानो पार्दैन हेर।
कुर्सी पुस्दै थिएँ, बसिहाल्नु भयो। अनि
आफै बस्छु, कसैको भर छ त यहाँ?
मालिक
आफ्नै तलब राखे नोकरले मलाई उत्तानो पार्यो
कुर्सी पुस्दै थिएँ, झ्याप्प बस्नुभयो, तपाईँ पनि पोखिनु भयो, मलाई ल्याएको कोसेली होला, यो पनि पोखियो,
ल। कोसेली ल्याएपछि कोसेली घप्ल्याक्कै। ल हेर त बाबु,
सबै पोखियो नि, तपाईँ पनि पोखिनु भयो।
ल यो तँलाई कोसेली ल्याइदिए ल राख।
आहा, जाडो त साह्रै राम्रो कोसेली ल्याइदिनु भयो त मालिक साहब।
हर हर बाख्ना ल राख।
ल ल। अनि मालिक साहब,
खानेकुरा भनेपछि त कहिले जाडोमा फालेको ल हेर।
मालिक साहब, अनि तपाईँ त धेरै दिन पो हराउनु भयो त मालिक साहब,
के हराइन्छ नि अब, ठुला बडा मान्छे जहाँ पनि गइन्छ।
यत्रो दिनसम्म कहाँ गएर आउनुभएको मालिक साहब?
भाडा उठाउन गएको बाबु म त।
त्यो खलासीको काम कहिलेदेखि सुरु गर्नुभयो?
खलासी जस्तो अनुहार छ मेरो, खलासी जस्तो अनुहार छ, खलासी जस्तो अनुहार त यसको छ नि।
थिएन तर तपाईँको भर पनि छैन नि मालिक साहब।
भाडा उठाउन गएको भने घरको भाडा उठाउन गएको म त।
अनि मलाई त मेरो भएको यही एउटा घर हो, राम्रोसँग रेखदेख गर भन्नुहुन्थ्यो त।
अब सबै तँलाई देखाएर के गर्नु, चोर जस्तो छ यसो अनुहार, कुन दिन लाल बुढा दिएर चोरेर हिँड्थ्यो भने त अनि सकिएन।
तपाईँलाई नसोधिकन म केही गर्छु होला मालिक साहब?
अरू केही गर्नु पर्दैन, एक कप मिठो चिया पकाएर बाबु ल।
चिया त म हिउँ गएर हिउँ ल्याउँथेँ मालिक,
अब पसलमा गएर चिया खाउँ भने नि 25वटा रुपियाँ तिर्न परेको। अब यहाँ भए आनन्द होइन।
चिनी नहालिकन चट्ट
चिनी नहालिकन चिया हुन्छ? त्यत्रो एक पाउ चिनी किने होइन अस्ति 15 दिन भएको,
घरमा। अब त्यो एक पाउ चिनी अहिलेसम्म रहिरहन्छ त मालिक साहब।
फाँको हालिस् होला।
फाँको के हाल्नु, चिसो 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 गरेर चिया खाएको आधी मैले खाएँ, आधी कमिलाले खाएँ
अनि म चाहिँ के खानु त अनि? त्यही प्लास्टिक टाउटेर भने हाल।
हो।
अब सुन्तला निचोरेर हाल, अहिले त गुलियो हुन्छ, पाक्न पनि आउँछ। खान त जान्नु पर्यो नि त बाबु, खान जान्नु पर्यो। के हो
धाराको पानी सललललललललल, ग्यास ठ्यास, चियापत्ती छ्वास।
ए माने, अनि चिया पकाउन इलामै पुगिसक्यो क्या हो?
हजुर सिठी लाउँदैछु सुन्नुहुन्न,
चियामा सिठी, भात चाहिँ खराबी नपकाउने होला यसले।
3 सिठी लाग्यो मालिक साहब।
छैन, यस्तो त बुद्धि छ, चियालाई सिठी लाउँछ नि त।
तँलाई के मतलब मेरो घरको कुरा बुझ?
हो न, को त्यो हल्ला
ए
बल्ल ठिक गरिस् ल,
हेर्नु त जाडोले हात कामेको,
कामिहाल्छ नि मेरो। चिया त चिसो छ त भयो
चिसो भयो भने उहाँदेखि लिएर आउँदाखेरि चिसो हुँदैन त।
कि हिजै पकाएर फेरि राखेको थिइस्?
कहाँ हिजो पकाउनु भने अहिले सिठी लगाएको सुन्नु भने छ्याइ छ्याइ 3 सिठी लगाएको, त्यहाँबाट यहाँ छ्यास।
ठिक छ ठिक छ, त्यही भने गरिहालिछस्।
म त अनि धेरै गर्छु नि त मालिक साहब।
गर्छस् गर्छस्, तैँले गर्छस्, गर्ने नै तैँले हो। अनि भाउ अब चिया खाँदै गफहरू नि त गाउँतिर अब यसो अब अर्को टोलबाट अर्को टोल पनि थाहा हुन्न, यतातिर के छ हाल खबर?
हजुर साह्रै राम्रो छ मालिक साहब।
हो के?
मालिक साहब अहिले त नि हाम्रो ठाउँमा नि मालिक साहब यति ठुलो श्रीमद् भागवत ज्ञान महायज्ञको आयोजना गरे छन्, पुराणको आयोजना गरे छन् कि
के रे? लौ मार्यो, बर्बाद भएछ नि। 2-4 दिन अगाडि अस्ति नै भन्न पर्दैन, 2-4 दिन पछि आउँथेँ म
त्यही भएर त मलाई फोन किनिदिनु, म फोन गर्छु तपाईँसँग भनेको। आफू चाहिँ यत्र यत्र तीन आँखा बोकेर हिँड्ने, मलाई चाहिँ
भन्न पर्थ्यो नि बाबु, म 2-4 दिन पछि आउँथेँ।
केमा भन्नु, अब भन्ने बेला त भर्खर आउँदैछ। अनि
होइन बाबु, यो चियामा के हो कालो कालो देख्छु त।
ए झिँगा परेछ, म अर्को बनाएर लिएर आउँछु।
ए परेन, झिँगा पऱ्यो भन्दा चिया फाल्छन्।
ले यस्तो झिँगा परेको चिया नि खान्छन्।
लु झिँगा पऱ्यो भन्दा चिया फाल्ने भयो त तेरो नै अनुहार कालो, तर पनि फाल्ने भइहाल्यो। हेर सुन, यो चियामा के के परेको छ भन् त? चिनी, चियापत्ती, ग्यास, जारको पानी, कति खर्च भयो?
चिनी, चियापत्ती, ग्यास।
त्यत्रो खर्च भएको चिया फाल्छन् त। बरु यो झिँगालाई यसरी च्याप्प टिप्ने,
मालिक साहब यति धेरै कन्जुस पनि हुनु हुँदैन मालिक साहब,
कति मिठो भयो। अनि धन सम्पत्ति छ भने खेर फाल्ने त बाटो बाटो फाल्दै हिँड्ने त भने।
त्यो पनि होइन हुन त।
चिया चाहिँ यसले ठिक बनाउँछ, साह्रै मिठो।
मिठो छ मालिक साहब, अबदेखि चिनी चियापत्ती किन हाल्न पर्यो?
के गर्छ बाँदर गदल उफ्रिन्छ।
दुई चारवटा झिँगा टिपिराखौँ न चियामा,
किन
चिया मिठो हुन्छ नि त।
चियामा परे झिँगा पो नफाल्ने भने त दुनियाँभरिको झिँगा टिपेर
झिँगा मारेर हाल्नु।
हेर बाबु, चिया पनि खाइहाल्यो।
मालिक साहब यति ठुलो बडेमानको निमन्त्रणा कार्ड पनि आएको छ तपाईँलाई, ल्याइदिउँ?
ए खै हेरौँ, पराएन निमन्त्रण कार्ड आएर के गर्नु,
यहाँ गोजिया बोकेर हिँडेको थियो र भित्र राखेको छु, मालिक आएपछि दिनु भनेको थियो, अब के थाहा मलाई।
मालिकै छैन भनिदिनुपर्छ नि त। त्यहाँ कार्ड आएर के गर्नु, गएर दान दिनुपर्छ। अब त्यहाँ दान दिने सट्टा तँ र म मिलेर मजासँग मकै बदाम खानुपर्छ, बुझिस्?
यस्तो नि त मालिक साहब, दिए पनि त के भयो त मालिक साहब, एकजनाको केही हुने होइन, सबैजनाको लागि राम्रो।
ए
हाम्रै ठाउँको मन्दिर।
खुब जानेछस्, खुब जानेछस्, तैँले जाने रहेछ।